नमस्कार, म केशव पोख्रेल, म काठमाडौँ क्षेत्र नम्बर 9-2बाट निर्वाचित प्रदेशसभा सदस्य हुँ, बागमती प्रदेशसभा सदस्य। अहिलेसम्म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले, यो क्षेत्रमा बस्ने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूले नेपाल सरकारको निर्णयलाई, जसरी लकडाउनको बन्दाबन्दीको निर्णय छ, तपाईँहरूले पूर्ण रूपमा जुन पालना गरिदिनु भएको छ, सजगतापूर्वक स्वास्थ्यमा ध्यान दिनुभएको छ, आफ्नो पनि सुरक्षा गर्नुभएको छ, अरूको पनि सुरक्षाको लागि चासो देखाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु अहिलेसम्मको लागि। र आगामी दिनहरूमा जसो 3 गतेसम्म सरकारको निर्णयले अहिले बन्दाबन्दीको फेरि निर्णय गरेको छ। अहिले बोर्डरका समस्याहरू छन्, केही केही बाहिरबाट उडेर र गुडेर आउने समस्या मात्रै छ, हाम्रो नेपालमा देखिएको छैन, कम सङ्ख्या छ। त्यसो भनेर हामी चुप लाएर बस्ने अवस्था छैन। एकदम सचेतनापूर्वक अझै पनि यो रोगसँग लड्नुपर्ने, विश्व जसरी लडिरहेछ हामी पनि लड्नुपर्ने अवस्था छ। अहिले पनि केही कसो अब हामी मर्निङ वाकको नाममा, विभिन्न घुम्न जाने नाममा, थोरै भए पनि ग्यादरिङ गर्ने नाममा अझै पनि नजाउँ, हामीलाई के भएको छ र मलाई के भएको छ र भन्ने हिसाबमा त्यो चाहिँ असावधानी नअपनाउँ। तपाईँहरूले जसरी गर्नुभएको छ अझ धेरै अब यो सावधानीपूर्वक यो लकडाउनलाई चाहिँ पालना गरिदिनुहोस्, आफू पनि सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित गराउनुहोस्, अरूलाई पनि सन्देश प्रवाह गरौँ र आफूले जानेका कुराहरूलाई अरूलाई पनि सिकाउँ। यति बेला सृजनशील बनाउँ, राम्रा कुराहरू हामीसँग के छ त्यसलाई उजागर गरौँ। हामीसँग अहिले अब सोसल मिडियाहरू छ, सामाजिक सञ्जालहरू हातमा छ, हामीसँग भएको प्रतिभाहरूलाई त्यो सञ्जाल मार्फत दिन सकिन्छ, ताकि यो नेगेटिभ म्यासेज, आतङ्क मचाउने खालको म्यासेजहरूभन्दा पनि सकारात्मक कुरालाई अगाडि बढाउने कुरामा अझै तपाईँहरू गइदिनुहुनेछ भनेर म सम्पूर्ण रूपमा यो प्रदेश सभा सांसदको हिसाबले यो 9 नम्बर क्षेत्रको 2 मा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको निर्णयअनुसार बेलैमा लकडाउन गरेर जो जहाँ छ त्यहीँ बस्ने, आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गर्ने जुन अभियान छ, अहिले नेपाली नागरिकहरू विशेष गरी यो क्षेत्रमा पनि चन्द्रागिरी र नागार्जुन नगरपालिकामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन खालको धैर्यतापूर्वक आफ्नो विभिन्न समस्याको बावजुद पनि लकडाउनलाई पालना गरिराख्नु भएको छ, धैर्यतापूर्वक अनुशासित भइराख्नु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले यतिखेर नेपाल सरकारको नीति बमोजिम अहिले स्थानीय तहलाई जसले जसले चाहिँ अब श्रममा आधारित हुनुहुन्थ्यो, जसले चाहिँ आज कमाएर बेलुका खानुपर्ने स्थिति थियो, उहाँहरूलाई खाद्यान्न लगायत तोकिएको मापदण्डमा खाद्यान्न वितरण गर्ने कुरामा अहिले स्थानीय तहहरू लागिरहनु भएको छ। म सर्वप्रथम स्थानीय तहका साथीहरू, स्थानीय तहका बुद्धिजीवीहरू, सर्वदलीय संयन्त्रका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ यही क्रममा अहिले धेरै मेरो क्षेत्रको अहिले चाहिँ धेरै वडाहरूमा पुगेको छु, टोलहरूमा पनि पुगेको छु। अहिले स्वास्थ्य समस्यासँग जोडिएको कुराहरूमा पनि पुगिरहेको अवस्था छ। अहिले मान्छेहरूलाई चाहिँ हस्पिटल भर्ना गराइदिनु पर्ने, एम्बुलेन्स व्यवस्थापन गरिदिनु पर्ने, स्वास्थ्यका समस्याहरू, स्वास्थ्यकर्मीको समस्याहरू, सुरक्षाकर्मीको समस्याहरूमा सहजीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ। यही क्रममा बागमती प्रदेश सरकारले अहिले हरेक नगरपालिकाहरूलाई 12 लाख रुपियाँ पठाइसकेको अवस्था छ, क्वारेन्टाइनलाई सहयोग गरिरहेको अवस्था छ, त्यसै गरी आइसोलेसन बनाउने कुरामा सहयोग गरिरहेको अवस्था छ। हामी त्यो सहयोगलाई निरन्तरता गराउने, आवश्यकता अनुसारको निरन्तरता गराउने प्रयत्नमा छौँ, त्यो लागिरहेको अवस्था छ। अहिले विशेष गरी तिनवटै तहको सरकारको जुन समन्वय सहजीकरणमा अहिले यो कामहरू भइरहेको छ। मलाई चाहिँ यो अर्थमा पनि खुसी लागेको छ भने जुनसुकै पनि आपत्ति आइपर्दा, विपद आइपर्दाखेरि हाम्रो नागरिकको तहबाट, जनप्रतिनिधिको तहबाट अहिले जुन खालको भूमिका निर्वाह गरेको छ, हामी नेपालीहरू परि आउँदाखेरि जुनसुकै पनि समस्या समाधान हामी सहजै रूपमा गर्न सक्छौँ भन्ने यो पनि भएको छ, यो देखाएको पनि अवस्था छ। विशेष गरी अझ धेरै हामी धैर्यतापूर्वक अब बाँकी अवधि चाहिँ लकडाउनको अवधिमा सबैजना लाग्ने र त्यो ढङ्गले धैर्यतापूर्वक अहिले हामी जति लागिरहेछौँ त्यसरी लाग्ने स्थिति बन्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। हामीले लडाइँ जित्छौँ, जित्नुपर्छ। नेपालीहरूको जुन धैर्यता छ, ठुलोभन्दा ठुलो लडाइँ पनि हामी जित्न सक्छौँ। त्यो हुनाले अझ यो लकडाउनलाई अझ धेरै पालना गरिदिएर सफल गरौँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।